हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
माधव नेपाल निकट एमाले केन्द्रीय कमिटिको बैठक सम्पन्न। अध्यक्ष ओलीलाई माफी माग्न लगाउने निर्णय। हामी सरकारमा कुनै पनि हालतमा जान्छौँ, ओलीलाई 24 गतेसम्मको अल्टिमेटम दिएका छौँ, मेटमणि चौधरी। विधान महाधिवेशनको तयारीमा जुटे अध्यक्ष केपी शर्मा ओली, च्यासलमा नेताहरूसँग औपचारिक छलफल। केपी शर्मा ओलीको पालामा भएका स्वास्थ्य सामग्री खरिदको फाइल खोलियो, दोषीहरू जेल जान सक्ने। फेरि अनसन बस्दै डा गोविन्द केसी स्वास्थ्य राज्यमन्त्रीलाई हटाउनु पर्ने लगायतका 5 बुँदे माग। एकाएक ओली पक्षको स्थायी कमिटी बैठक चल्दै माधव नेपाललाई कारबाही गर्ने तयारी। ओली सरकारले गरेका निर्णय फिर्ता गरे ठूलो आन्दोलन गर्ने महेश बस्नेतको ठाडो चेतावनी। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निकै ठूलो तनावमा, आफ्ना सांसदले मन्त्री बन्न नपाए प्रचण्डको साथ छोड्ने तयारी। र कार्यदलको सुझावमा संयुक्त सरकारका नीति तथा कार्यक्रम, चैतसम्म सबै नेपालीलाई निशुल्क खोप, विदेशमा रहेका नेपालीलाई पनि मतदानको अधिकार। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द अब लागौं पहिलो खबरतर्फ। सत्तारूढ गठबन्धनले सरकारका प्राथमिकता र कार्यक्रमहरू तयार पारेको छ। गठबन्धनले गठन गरेको कार्यदलले आज शुक्रबार कार्यदलको प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवा सहित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा सरकारका नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयनका लागि वर्तमान सरकारले राष्ट्रिय सहमतिको पहल उल्लेख गरेको छ। कार्यदलले कोभिड-19 को कारण उत्पन्न सङ्कटको व्यवस्थापनदेखि संविधान संशोधनसम्मका कार्यक्रमलाई प्रतिवेदनमा समावेश गरेको छ। संयुक्त सरकारका 11वटा प्राथमिकता र 10वटा नीति तथा कार्यक्रमलाई समावेश गर्दै कार्यदलले प्रतिवेदन तयार पारेको हो। संयुक्त सरकारको मुख्य प्राथमिकता कोभिड-19 को महामारीबाट उत्पन्न मानवीय सङ्कटको समाधान गर्ने रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। संयुक्त सरकारको पहिलो नीति तथा कार्यक्रममा कोभिड-19बाट उत्पन्न महाविपत्तिबाट मुक्तिलाई राखिएको छ। यस कार्यक्रम अन्तर्गत आगामी असोजसम्ममा 1/3 नागरिकलाई र चैत्र मसन्तासम्ममा खोप लगाउन योग्य सबै नागरिकहरूलाई निशुल्क खोपको व्यवस्थापन गर्ने उल्लेख गरिएको छ। त्यस्तै स्वास्थ्य कर्मीहरूका लागि व्यक्तिगत सुरक्षा साधन, उपचारमा खटिएका स्वास्थ्यकर्मीहरू, अस्पतालका कर्मचारी, एम्बुलेन्स चालक, सफाई मजदुर तथा सुरक्षाकर्मीहरूलाई पनि प्रोत्साहन भत्ता उपलब्ध गराउने समेत कार्यक्रममा राखिएको छ। कोरोना रोकथाम, नियन्त्रण र उपचारका लागि अस्पताल लगायत भौतिक पूर्वाधारको विकासमा प्राथमिकता दिने, खोप उत्पादनका लागि नेपालमै भ्याक्सिन ल्याब स्थापना गर्न पहल गर्ने प्रतिवेदनमा अगाडि भनिएको छ। कोभिड-19 को सम्भावित तेस्रो लहरको विरुद्ध स्वास्थ्य सचेतना, आवश्यक जनशक्ति र गुणस्तरीय स्वास्थ्य सामग्रीको व्यवस्थापन र अस्पतालहरूको स्तरोन्नति गर्ने नीति तथा कार्यक्रममा स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता छानबिन गर्नेदेखि दोषीलाई कारबाही गर्ने समेत उल्लेख गरिएको छ। त्यसैगरी विदेशमा रहेका नेपालीहरूलाई पनि मतदानको अधिकार दिलाउन पहल गर्ने समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शकवृन्द त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल निकट केन्द्रीय कमिटी बैठकमा नेताहरूले सुझाव दिने क्रम सकिएको छ। बुधबारबाट सुरु भएको बैठकमा केन्द्रीय सदस्यहरूले सुझाव दिने क्रम सकिएको हो। केन्द्रीय कमिटी सदस्यहरूले मिश्रित धारणा राखेका छन्। कसैले प्रधानमन्त्री शेरबहादुर देउवा सरकारमा सहभागी हुनुपर्ने बताए भने कसैले पार्टीलाई प्रतिपक्षमा राखेर सरकारमा जान नहुने धारणा व्यक्त गरेका छन्। यस्तै अध्यक्ष केपी शर्मा ओलीले माफी मागे मात्रै पार्टी एकता गर्नुपर्ने पनि केहीको भनाइ छ। बैठकमा पार्टी एकताको विषयमा छलफल भए पनि केपी शर्मा ओलीले आफ्ना गल्तीप्रति क्षमा याचना गरे मात्रै त्यसतर्फ सोच्न सकिने केन्द्रीय सदस्य मेटमणि चौधरीले जानकारी गराएका छन्।
उनले सरकारमा जानुपर्ने विषयमा नै धेरै सदस्यहरूको एकमत रहेको बताएका छन्। ओलीलाई हटाउन नसके पनि उनी नसुध्री अर्को पार्टी बनाएर जानुपर्ने कुरा बैठकमा उठेको चौधरीले बताएका छन्। ओलीलाई एक साताभित्र सार्वजनिक रूपमा माफी मागेर पार्टी एकताको लागि वातावरण बनाउन डेडलाइन दिने चौधरीले जानकारी दिएका छन्। तलेसम्म पार्टी समानान्तर गतिविधिहरू चलाउने र सरकारमा पनि जाने उनले जनाएका छन्। त्यस्तै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले एकताको लागि अध्यक्ष केपी शर्मा ओलीलाई 24 गतेसम्मको अल्टिमेटम दिएको छ। हिजोदेखि जारी केन्द्रीय कमिटी बैठकले यस्तो अल्टिमेटम दिएको नेता मेटमणि चौधरीले जानकारी गराएका हुन्। उनले भने हिजो माधव नेपालले बोल्ने क्रममा 2 दिनसम्म अर्थात् साउन 24 गतेसम्म हेरौँ भन्नुभएको छ। आज 22 गते छ। 2 दिनसम्म केपी शर्मा ओली पार्टी एकताको लागि तयार हुन्छन् भने ठिकै छ, सरकारमा जाने कुरा त छ नै। हामीले बनाएको सरकार हो, फेरि राष्ट्रिय सहमतिको सरकार बनेन भने सरकार कमजोर हुन्छ। हामी सरकारमा कुनै पनि हालतमा जानुपर्छ भनेर धेरै केन्द्रीय कमिटिका सदस्यहरूले भन्नुभएको छ। पार्टी एकताको लागि केपी शर्मा ओलीले गरेको अपराध नेपाली जनता सामु क्षमा याचना गर्नुपर्ने कुरा उठेको उनले बताएका छन्। एकताको लागि कि त केपी शर्मा ओलीलाई हटाउनु पर्ने कि त उनले माफी माग्नु पर्नेछ। उनले आफूहरूले साउन 24 गते वा एक हप्ताको लागि ओलीलाई अल्टिमेटम दिने जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी करिब 55 अर्ब रुपियाँको अमेरिकी अनुदान सहयोग बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता झन अन्यलमा फस्दै गएको छ। विघटित संसद पुनर्स्थापना भएसँगै पाँच दलीय गठबन्धनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको 3 साता बितिसकेको छ। तर उक्त सम्झौता अनुमोदन गर्ने बारे गठबन्धनभित्रै चर्को मतभेद हुँदा अहिलेसम्म कुनै पनि सहमति जुट्न सकेको छैन। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा MCC पारित गर्न इच्छुक देखिए पनि गठबन्धनभित्र रहेको चर्को मतभेदका कारण तत्काल MCC यथास्थितिमा राख्न चाहेको प्रधानमन्त्री निकट स्रोतले बताएको छ। MCC सम्झौतालाई अहिलेकै अवस्थामा अनुमोदन गर्ने पक्षमा प्रधानमन्त्री देउवा देखिएका छन्। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने कुनै पनि हालतमा यो सम्झौता जस्ताको त्यस्तै पास हुन नहुने अडानमा रहेका छन्। यसले सत्ता गठबन्धनभित्र MCCमा सहमति जुटाउन हम्मे हम्मे परेको छ। अहिले गठबन्धन सरकार सञ्चालन सम्बन्धी संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदालाई अन्तिम रूप दिन थालिएको छ। तर यसमा MCC सम्झौताका बारेमा कुनै पनि बुँदा नराखिएको स्रोतले दावी गरेको छ। स्रोतका अनुसार काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको कार्यदलले बनाएको न्यूनतम साझा कार्यक्रममा परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति कार्यान्वयन गर्ने प्रस्ताव गरिएको छ। कार्यदलका एक सदस्यका अनुसार परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति कायम गर्ने र ती नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्न राष्ट्रिय सहमतिको पहल गर्ने भन्नुको अर्थ MCC लगायत मुद्दा तत्काल अगाडि बढ्दैनन् भन्ने नै हो। सत्ता गठबन्धनभित्रको प्रमुख दल माओवादी केन्द्र मात्रै नभई जनता समाजवादी पार्टी पनि MCC सम्झौता यथास्थितिमा अगाडि बढाउन नहुने पक्षमा खुलेरै देखिँदै आएको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका प्रवक्ता प्रदीप कुमार गेवालले एकताका नाममा पार्टीका काम रोक्न नसकिने बताएका छन्। माधव कुमार नेपाल पक्षले पार्टीका सबै काम रोकेर एकताको वातावरण बनाउन भनिरहेको अवस्थामा अध्यक्ष केपी शर्मा ओली पक्षले भने पार्टी गतिविधि रोक्न नसकिने जवाब दिएको हो। विधान संशोधनमा समेट्नुपर्ने विषयबारे छलफल गर्न अध्यक्ष ओलीले बोलाएको स्थायी कमिटी सदस्य, प्रदेशका नेताहरू, विधान संशोधन समिति र राजनीतिक प्रस्ताव तयार पार्न गठित समितिका सदस्यहरूको बैठकपछि गेवालले उक्त कुरा बताएका हुन्। नेता नेपाल पक्षले एकताका लागि पार्टी गतिविधि रोक्न माग गरेको छ, तपाईहरू के गर्नुहुन्छ भन्ने प्रश्नको जवाफमा गेवालले भने पार्टीका नियमित काम अघि बढ्छन्, छलफलको नाममा पार्टीको कामलाई रोक्ने गतिरोधमा जाने हाम्रो विचार छैन। स्थानीय तहको चुनाव नजिक आइसकेको छ, पार्टी महाधिवेशन गर्नुपर्ने अवस्थामा पार्टीका काम रोक्न नसकिने गेवालले जवाब दिएका छन्। पार्टी गतिविधि रोक्नुपर्ने माग एमालेको हितमा नभएको पनि उनको भनाइ छ। सत्तापक्ष आक्रामक रूपमा अघि बढेकाले प्रमुख प्रतिपक्षी आफ्ना काम रोकेर बस्न नसक्ने गेवालीको भनाइ छ। पार्टीको विधानलाई सङ्घीय संरचनामा कसरी लैजाने भन्ने बारे नेताहरूले सुझाव दिएको र सोही अनुसार आगामी केन्द्रीय कमिटिको बैठकले प्रस्ताव तयार पारेर तल्लो तहका कमिटीसम्म छलफलका लागि लैजाने पनि गेवालले जानकारी दिएका छन्।
दर्शकवृन्द, त्यसैगरी पछिल्लो समयमा नेपालमा पनि कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या आज 10,000 नागेको छ। शुक्रबार थप 25 जनाको कोरोना संक्रमणबाट मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,019 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। नेपालमा हालसम्म 7,10,509 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी पछिल्लो समयमा कोरोना संक्रमण बढ्दै गएको भन्दै सरकारले लकडाउनको तयारी थालेको छ।